सबैजना उठ्नेछौँ है, हामी सबैजना उठ्नेछौँ। र म यहाँ एउटा चाहिँ सङ्गीत लगाउँछु। अघि छोटो सङ्गीत छ, राष्ट्रिय सङ्गीत नै लिएर आएको छु मैले। बिस्तारै हामी चाहिँ जिउ चलाउँछौँ, धेरै उफ्री फाफ्री गर्नु पर्दैन। अनि त्यसपछि हामी 3 राउन्ड हामी चाहिँ सूर्य नमस्कार गर्छौँ है। ल उठौँ सबैजनाले त।
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस, बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तर्षिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। मनमा घाम लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो। मेरो कालीले कैलाई ताकेर जाने बादल, हातले मैले नछोई पनि छ कति कोमल। दौडाइलान्छ मलाई यही बादल छायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
स्थिर स्थिर स्थिर, थोरै बेर, थोरै भएर हामीले चाहिँ शरीरलाई फकायौँ। हामीले श्वास हाम्रो सामान्य छ, तर पनि हाम्रो शरीरको सबै अङ्गहरू चलेको चाहिँ छ। अब हामी बिस्तारै सूर्य नमस्कार आसन गर्नुको निम्ति पूर्वतिर फर्क्यौँ है। पूर्वतिर फर्क्यौँ। पूर्व उज्यालो उज्यालो पनि भइसकेको चाहिँ छ। अब चाहिँ सूर्य उदाउने बेला परेको छ, कस्तो जोग छ। सबैले एकदम सूर्यको त्यो रात, त्यो तेज त्यो शक्ति हामीले चाहिँ भिटामिन डी चाहिँ अब हामी प्राप्त गर्दैछौँ भन्ने त्यो एकदमै भावका साथ अब हामी सूर्य नमस्कार गर्नेछौँ। र त्यसको निम्ति म सङ्गीत लगाउँछु ल, थोरै सानो म सङ्गीत लगाउँछु। आज हामी पुरा पुरा
सूर्याय नमः।
अब सबैजना है त, ल सुरु गरौँ है, भन्दै सुरु गर्ने। अनि तर श्वास चाहिँ हामीले मिलाउनु पर्छ ल। श्वास र हाम्रो चाहिँ आसन मिल्यो भने त्यो प्राणायाम हुन्छ। अनि 3 पटक 3 राउन्ड गरेको चाहिँ सूर्य नमस्कारले पनि हामीलाई पुराका पुरा हामीलाई चाहिँ शक्ति दिन्छ है त। ल सुरु गरौँ। पहिला यसरी सुरु गर, सूर्याय नमः, नमस्कार आसन, श्वास सामान्य। त्यसपछि दुवै हात यसरी फैलाउँदै श्वास लिँदै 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 लगेर हात केलालाई माथि उत्तानतिर पार्ने, यो हस्त उत्तान आसन। पछाडि कति जहाँ सकिन्छ जाने, घोडा नखुम्चियोस्। अनि श्वास छोड्दै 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 पाद हस्त आसन, यो घोडा नखुम्चियोस्, सिधा है। सक्नेले यो यसले चाहिँ यहाँ पुरै श्वास छोड्दै घोडा रोक्ने। अब अर्धचन्द्रासन, श्वास लिँदै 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 पछाडि जाने, श्वास छोड्दै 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 दुवै हातलाई घोडाको दायाँमा राखेर तनक्क जिउ तन्काएर अर्धबालासन, श्वास छोडेको छौँ। अब श्वास लिँदै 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 आउने अश्व सञ्चालन आसन, त्यसपछि पर्वतासन, श्वास छोड्ने, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै छोड्दै शशक आसन, हात जहाँको तैँ होस् यो यताउता नहल्लाउने, जिउलाई तनक्क तन्काएर 8 ठाउँमा टेक्ने अष्टाङ्ग आसन, श्वास सामान्य। त्यसपछि गोडा तनक्क तन्काएर अब जिउलाई भुजङ्ग आसन, अब श्वास लिँदै लिँदै माथि उठ्ने, अनि सट्ट फेरि पछाडि जाने, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै शशक आसन, श्वास छोड्दै छोड्दै जुरुक्क उठ्ने पर्वतासन, श्वास छोड्दै छोड्दै देब्रे खुट्टा अगाडि, त्यसपछि गोडा तनक्क तन्काएर अर्धबालासन, श्वास छोड्दै छोड्दै, त्यसपछि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने अर्धचन्द्रासन, श्वास लिँदै लिँदै दुईटै गोडालाई तनक्क तन्काउने र अश्व सञ्चालन अगाडि हेर्ने अश्व सञ्चालन आसन, श्वास छोड्दै छोड्दै अगाडि आउने, गोडा ल्याउने पाद हस्तासन, श्वास लिँदै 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 पछाडि जाने हस्त उत्थानासन, नमस्कार आसन। अब फेरि नमस्कार आसन, श्वास सामान्य। अब श्वास लिँदै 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 पछाडि जाने हस्त उत्थानासन, श्वास छोड्दै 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 पाद हस्तासन। अब त्यसपछि गोडा अगाडि अर्धचन्द्रासन, श्वास लिँदै लिँदै त्यसपछि श्वास छोड्दै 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 अर्धबालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, दाहिने गोडा पछाडि पर्वतासन, श्वास छोड्दै छोड्दै कुर्कुच्चा बस्ने, श्वास छोड्दै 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 शशक आसन, त्यसपछि तनक्क तन्काउने हात जगतै अष्टाङ्ग आसन, श्वास सामान्य है। अनि गोडा तनक्क तन्काएर भुजङ्ग श्वास लिँदै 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 माथि उठौँ माथि उठौँ भुजङ्ग आसन, त्यसपछि सँगसँगै पछाडि सरेर कुर्कुच्चा बसौँ, श्वास छोड्दै छोड्दै शशक आसन, त्यसपछि जुरुक्क उठ्ने, श्वास छोड्दै नाभितिर हेर्ने पर्वतासन, त्यसपछि श्वास छोड्दै छोड्दै देब्रे गोडा अगाडि अर्धबालासन, त्यसपछि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने पछाडि जाने, त्यसपछि फेरि दुइटै हात अगाडि लगेर टक्क दुइटै गोडा सिधा पार्ने अश्व सञ्चालन आसन, दाहिने गोडा अगाडि ल्याउँ पाद हस्तासन, त्यसपछि श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। दुई राउन्डमा हेर्नुहोस् त हामीले के के गर्यौँ। दुई राउन्डमै हामीले नमस्कार आसन र त्यो अष्टाङ्ग आसन, के अरे त्यो अष्टाङ्ग आसन र भुजङ्ग आसन मात्रै दुई खेप गऱ्यौँ, अरू सबै हामीले चार चार खेप गरिसक्यौँ। अब अन्तिम एकचोटि ल फेरि ल, सूर्याय नमः, नमस्कार आसन, श्वास सामान्य, श्वास लिँदै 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 हस्त उत्थानासन, हतार नगरिकन बिस्तारै, अनि त्यसपछि श्वास छोड्दै छोड्दै पाद हस्त आसन है, त्यसपछि श्वास लिँदै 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 पछाडि जाउँ, अर्धचन्द्रासन। त्यसपछि श्वास छोड्दै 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 अर्धबालासन, तनक्क तन्के छपक्क हुने। त्यसपछि फेरि अब श्वास लिँदै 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 अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, पुनः तनक्क तन्काएर भुजङ्ग आसन माथि उठ्ने, श्वास लिँदै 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 उठ्ने। त्यसपछि श्वास छोड्दै छोड्दै पछाडि आएर कुर्कुच्चामा बस्ने, शशकासन, सुरुक्क उठ्ने, श्वास छोड्दै छोड्दै पर्वतासन, देब्रे गोडा अगाडि अर्धबालासन, श्वास छोड्दै छोड्दै है। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने अर्धचन्द्रासन, हात अगाडि टेकेर दुईटै गोडा तनक्क तन्काएर श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, दुईटै गोडा अगाडि लैजाउँ पादहस्तासन। त्यसपछि श्वास लिँदै लिँदै पुरै छाती फुकाएर श्वास लिँदै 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 पछाडि जाने, अनि हत्केलाई मास्तिर लड्यो हस्त उत्थानासन। सूर्याय नमः। ल, 3 राउन्ड गऱ्यौँ, ठिक छ। अब समय हुँदाखेरि यो अरू दुई चार राउन्ड गर्दाखेरि फाइदै हुन्थ्यो, तर पनि अब हामीले समय व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि विधिलाई पनि हामी जोड दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि एकचोटि आनन्द भावका साथ आफ्नो शरीरको याद गरौँ त, आफ्नो शरीरको याद गरौँ। सजिलो महसुस कति कता के के भयो हाम्रो यो सूर्य नमस्कार आसनले होइन त, शरीरको सबै अङ्ग अङ्गहरू मात्रै चलेन, हामीले चाहिँ त्यसलाई चाहिँ प्राणायाम सहित गर्दाखेरि अरू हामी चाहिँ ऊर्जावान बनेको छौँ त्यो भावका चाहिँ साथ। अनि नबिर्सिने कुरा चाहिँ के छ भने नि, आज हामी बन्द कोठाभित्र छैनौँ है। आज हामी यो नाडी शोधन क्रिया चाहिँ हामी एकदम खुल्ला त्यस्तो चाहिँ चौर, मैले फेरि अघि पनि भने नि, जहाँ नजिकैबाट चाहिँ नदी बगिरहेको चाहिँ छ, वरिपरि चाहिँ एकदम हरियाली वातावरण छ है अहिले हेर्नु त। त्यसपछि रङ्गी चङ्गी फुलहरू फुलिरहेको छ। अब त्यो फुलको पुरै त्यो फुलको बासनाहरूको चाहिँ पुरै हामी ग्रहण गर्दै हामी आजको चाहिँ यो अङ्ग शोधन, यो नाडी शोधन क्रिया चाहिँ हामी आज गर्नेछौँ। र सबभन्दा पहिले सजिलो गरेर सबैजना बसौँ त, एकचोटि सजिलो गरेर बसौँ है। र थोरै बेर हामी एउटा सूक्ष्म व्यायाम पनि गर्नेछौँ ल। त्यसपछि किनभने निकै बेर हामी एकहोरो बसिरहनु पर्ने हुँदाखेरि थोरै बेर हामी पुतली आसन गर्नेछौँ है। थोरै बेर हामी पुतली आसन गर्नेछौँ। म यसको सङ्गीत थोरै एउटा लाउँछु है।
सूर्याय नमः।
ल ल ल है त, पुतली आसन थाहा छ नि होइन? यसलाई थपक्क जोड्ने है। कतिको अब सजिलो सकिन्छ भने यसलाई ल्याएर यहाँ पुरा पर यसरी नै पुर्याउने हो, सकिँदैन भने जति सकिन्छ यति सकिन्छ भने यति नै है। अनि अब यो सक्नेले यो पुरै अब यो दुइटै चाहिँ यो घुँडालाई यसरी तल भुइँमा छुवाउने, अब सकिँदैन भने जति हुन्छ त्यति मात्रै गर्ने ल। ल एक दुईचोटि यो गरौँ त ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 32 33 34 35 36 37 38 40 41 42 43 44 45 46 47 48 49 50। यसो गर्दाखेरि के भयो भने त यो हाम्रो जुन यो भागको जुन हुन्छ हाम्रो यो सबै यो अङ्गहरू चाहिँ खुकुलिन्छ र अनि हामीलाई चाहिँ सजिलो गरी बस्नको लागि एकदम हामीलाई चाहिँ सुविधा हुन्छ। र अनि यसको सम्पूर्ण चाहिँ यो मेरुदण्डमा पर्ने भारहरू चाहिँ हाम्रो यो तल गएर चाहिँ पर्छ है त। ल फेरि एकचोटि यसलाई एकचोटि पुरा पहिला चाहिँ थिचौँ त, कति सकिन्छ बिस्तारै थिच्ने, बिस्तारै नदुखाइकन श्वास छोड्दै यसो गरेर। अब श्वास छोड्दै यसरी खुम्चाउँ त, अब फेरि श्वास लिँदा अलिकति यसरी थिचौँ थोरै, यसलाई फर्काउने। अब फेरि एकचोटि फेरि अब अलिकति खिचौँ ल, अलिकति अलिकति खिचौँ यता। अब फेरि चाहिँ पुतली आसन गरौँ। 1 2 3 4 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 27 28 29 30 31 34 35 36 37 38 39 40 41 42। अब एकचोटि श्वास लिँदै लिँदै के श्वास छोड्दै छोड्दै तल जाउँ ल, पुरा छोडेर तल जाउँ। अघि शशक आसन गरे जस्तै यसले मेरुदण्डलाई नै पुरै सजिलो बनाउँछ। श्वास लिँदै लिँदै माथि आउँ, फेरि एकचोटि श्वास छोड्दै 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 तल जाउँ। अब याद गरौँ त फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब याद गरौँ त कतिको सजिलो भयो यो गोडा यसरी घुम्च्याउनलाई, यसरी राख्नु त सजिलो भयो। अलिकति यसो लैजाउँ त, ल अलिकति ल, श्वास छोड्ने श्वास लिने, श्वास छोड्ने श्वास लिने, यसरी एउटै यसरी पनि थर्काउन सकिन्छ ल यो समय हुँदाखेरि। अब यसलाई फेरि अब फेरौँ, अब देब्रे गोडा ल्याउँ त्यसो, अब यसरी अलिकति लैजाउँ त्यसरी, यसलाई पनि फटफटाइदिउँ। अब यसो गरेर राख्नु त भयो, कति भयो? यो पद्मासन भनेको यो हो। यसरी बस्नु यो चाहिँ अत्यन्तै अत्यन्तै सजिलो र अत्यन्तै सुविधाजनक र एकदमै हामीलाई चाहिँ सहज हुन्छ र हाम्रो चाहिँ सम्पूर्ण यो सम्पूर्ण चाहिँ शरीरको सबै भार चाहिँ हाम्रो तल बराबरी पुग्छ। यो दुईटै घुँडा यसरी जमिनको चाहिँ उसमै चाहिँ छ नि त होइन, नत्र भने एउटा यसरी उठ्छ अर्को चाहिँ तल जाँदाखेरि यसको भार चाहिँ एकतिर पर्ने हुँदाखेरि हाम्रो यसको सबै असर चाहिँ गएर हाम्रो ढाडमा पर्छ र हाम्रो कम्मर दुख्ने त्यो समस्या आउँछ। यदि यस्तो पुतली आसन के अरे यो अब पद्मासनमा बस्न सकिएन भने यसरी नै बस्न पनि सकिन्छ, सजिलो हो। तर जे होस् हाम्रो घुँडा चाहिँ के हुनु पर्यो, उत्तिकै हुनु पर्यो कि यति हुन्छ भने यो बराबर यति नै हुनु पर्यो, अनि यति हुन्छ भने यति नै हुनु पर्यो, तर एउटा चाहिँ यता तल एउटा माथि हुनु भएन है त। ल अब आजलाई यति नै।